हाम्रोमा पनि सुँगुर खाने अरू चल्दैन।
यसलाई सपोर्ट गरौँ यार हामीले यार।
हाम्रो तामाङमा चाहिँ छेत्री धोती ल्यायो भने नाम्साबाट आउट गरिदिन्छ।
एकदमै राम्रो सोच रहेछ उहाँको। रिप्लाई दिउ न हजुर, धन्यवाद। एकदम ब्लडमा नि कास्ट लेखेको हुन्छ, हेरेछौ तिमीले?
चेपिरी।
हेरेको छैनौ?
साँच्चै। Hello everyone, welcome to my channel or welcome back to my channel. This is me, Ganga Gyabak, and Mr.
What's up, what's up?
Shashank Gautam. अनि आज चाहिँ हामी, you can C, मुकबाङ गर्न लागेको। सो हामीसँग चाहिँ के के छ भनिदिनुहोस्।
Ramen, ramen, meat, Coke, beer.
यो सुपवाला रामेन हो अनि यो चाहिँ बुलडक, यो पिरोवाला ramen. And we have this pork, एकदमै जुसी ससेज, मुखबाट पनि पानी आयो। अनि we have this egg अनि चिकन नगेट्स छ अनि यो ह्याम्सको भइहाल्यो, बेकन भइहाल्यो and this is pork ribs. अनि मसँग चाहिँ कोक छ भने उसँग चाहिँ बियर छ। I am not having any alcohol, so अब सुरु गरौँ है त।
सुरु गरिदिउँ
ल, let's have it and I'm really excited for this.
कहाँबाट सुरु गर्नु?
ल, यहाँबाट सुरु गर्छु।
म त ससेजबाट सुरु गर्छु है।
तिमीलाई खुवाइदिन्छु नि त।
चियर्स ल।
फर्स्ट ल, चियर्स। ल। होइन, म खान्छु, मलाई मुखबाट पानी आइसक्यो।
बबाल।
ल, भयो कि धेरै नखुलाउनु, थोरै खुलाउ।
थोरै आउँदै आएन त अनि। यता हान्छु म। मलाई कति घन्टादेखि तिमी भोक लागेको अरे?
This is pork sausage, you can see. So good.
Maggi त होइन नि यो।
Cheers. Cheers and Happy New Year, everyone.
Relax. उस छैन?
के? अलिअलि खाम and we are going to some comments. कस्तो भएछ? नुन लागेको छ त्यसमा? मलाई ठिक खाएनौ तिमीले। Time for pork ribs.
यो त बवाल हो है।
I don't like it.
यो त म्यागी जस्तै हो त।
खाऊ त।
है। एउटा सिगार जस्तो।
मेरो कपाल बिग्रियो।
ठिक छ।
मिठो है?
होल चिकन पनि हुनुपर्ने यहाँ।
अस्ति हामीले एकचोटि खाएको थियौँ है।
के भन्नु तिमी?
कहाँ खान सक्छु? खान सक्दैन।
मैले सबै एक्लै खाइदिन्छु। तिमी सक्छौ सबै एक्लै खान? म चाहिँ सक्छु 100%।
मैले सक्दिनँ।
फोन देऊ त।
किन? केचप छैन?
छ। ल्याम। खाने कि गफ गर्नु भयो मलाई त। पहिला खाम है।
ए, मेरो त हेर न। म त्यो मेरो होला अन्त।
तर यो खालको मिठो।
कुन चाहिँ मिठो?
मैले मिठायो।
पुरानो? कुन हो पुरानो?
अलि मसलावाला रहेछ है त्यो त।
कुन चाहिँ?
स्मोकीवाला पुरानो।
आउँदै आउँदैन यार, ए, हेर न।
मुखबाट निकाल्यौ?
निकाल्यो। खाएकै छैन। भल्ल भल्ल भयो। बेकन खाइदिउँला? इन्जोय। सक्यो त्यति हो तिमीहरूको त।
कहाँ पुग्छ मलाई त? पुग्दैन त्यसले।
मलाई पनि पुग्दैन दुइटा बियरले।
तिमीलाई त एउटा मात्रै हो।
त्यो चाहिँ के हो त नि? सफ मात्र हो त्यो? यस्तो गर्नु पनि, चेन्ज हान्नु पनि क्या। मलाई त छोडिदिएको भयो हुन्थ्यो नि एकछिन रामेन खाना।
यति मिठो छ।
हुन्न?
यति मिठो छ कस्तो?
होइन कि त्यहाँ के?
अनि यही रामेन छ त। Let me try this one. थाहा छ?
हजुर। माइल्ड है एकदमै। लास्टमा खायो हुन्छ क्या त।
टिमुरको टेस्ट आएन?
अलिअलि है।
मैले हालेको थिएँ कि टिमुर। अनि अस्ति मेरो के अरे भदैनीले चाहिँ, भदा त होइन, भदैनी लिपस्टिक हालेको के भन्दा नि, तपाईँ जहिले पनि नाक रातो बनाउनुहुन्छ अरे क्या। अनि झन् त्यो मुकबाङ बनाउने बेला त जहिले सिँगानी सिँ सिँ मात्र गरेर बस्नुहुन्छ अरे कि।
खै हेर्नु त। हाल्नु छ नि त।
सरी।
बल्ल पिरो भयो।
यहाँको तिमीले खाएको?
के?
नगेट्स।
यहीँ छ त।
साइडमा भन्छु मलाई।
के भन्छु रे?
के भन्नु लाग्छ थाहा छ हामीले? तिमी यति मात्रै आएर छ नि बेबु।
अप्ठ्यारो भयो कि यसो गर्नुमा।
होस् है, पछि नभन है त मलाई। सो आजको मेन चाहिँ, मेन भन्दा नि मलाई चाहिँ यो कमेन्टहरू पढ्न मन लागिरहेको थियो होइन सबैजनाको।
सो हामी चाहिँ, म चाहिँ तामाङ हो, ऊ गौतम हो होइन, क्लियरली भन्नुपर्दा। अनि त्यसपछि एभ्री वान is curious हाम्रो लभ कसरी पर्यो, या मेन लभ भन्दा नि हाम्रो बिहा चाहिँ लाइक फ्यामिलीले चाहिँ कसरी एक्सेप्ट गर्नुभयो भन्ने चाहिँ छ नि त। सो सबलाई क्युरियस छ त्यो होइन। सो त्यसको पनि बेग्लै कहानी आउँछ, हाम्रो लभ स्टोरी, हाम्रो फ्यामिलीले कसरी एक्सेप्ट गर्नुभयो, हामीले फ्यामिलीलाई कसरी भन्यौँ, त्यो चाहिँ छुट्टै आउँछ। तर मेन थिङ भनेको चाहिँ मान्छेहरूको ओ my God comment, हामीले चाहिँ त्यस्तै रियाक्ट गर्ने, झन् उसले त रियाक्ट नगर्ने नै भन्ने सोच थियो, तर मलाई चाहिँ एकचोटि why not clear out गरौँ भनेर कुराहरू, किनभने मान्छेहरू कमेन्ट सेक्सनमा एकअर्कासँग बाजिरहेछन् है। सो हाम्रो इङ्गेजमेन्ट सगुन पोङको भ्लगमा चाहिँ त्यस्तो नेगेटिभ कमेन्टहरू आएको छैन, सबैले ब्लेसिङ दिनुभएको छ है, कङ्ग्रेचुलेसन, वाउ, दुईजनाकै परिवारले कस्तो राम्रोसँग एक्सेप्ट गरेको।
तिमीलाई पुग्यो है?
खान्छु भनेको तिमी त्यो खाऊ त, तिम्रो होइन त्यो, म मेरो यो।
ल।
अनि त्यसपछि ए छेत्री या बाहुनले चाहिँ कस्तो राम्रोसँग तामाङको कल्चरमा मानेको, सगुन पोङ भनेको रक्सी हो नि त, सो रक्सी लिएर आएछ, कस्तो राम्रो गरेको, दुइटैको परिवार कति राम्रो भनेर त्यस्तो कमेन्टहरू आएको थियो है। अनि सबले भनिदिनु न कसरी तपाईँहरूले आफ्नो फ्यामिलीलाई मनाउनु भयो भनेर नि भनिरहेको थियो होइन। अनि त्यो चाहिँ we are so blessed होइन, हाम्रो हाम्रो फ्यामिलीले पनि मान्नुभयो, उसको फ्यामिलीले नि सगुन पोङलाई लिएर आउनुभयो, एकदमै राम्रो भयो। हामीले एकअर्काको कल्चरलाई दुवैजना, दुवै फ्यामिलीले दुवैजनाले एकदमै अप्रिसिएट गर्छौँ है।
किन?
धेरै बोल्यो भने क्या। अनि यो गाला रातो रातो देखिरहेछ होला, उसको पनि देखिरहेछ होला, not because of alcohol. हामीले चाहिँ यहाँ हिटर लाएर बसेछौँ अनि त्यही माथि भर्खर पकाएर राखेको नि त होइन, त्यही भएर रातो रातो भएको गुम्सेर। म खान्छु भनेर चाहिँ बेबो।
अर्को बोल हान्दै होला न।
हान्दिनँ म त। अघि तिमी खान्न भनेको हो कि होइन?
म झन् तिमीले केही नखाइकन राखेको मलाई।
अनि तिमीले यो खान्न भनेको हो कि होइन? अनि
भन भन।
म बोलिरहेको छु, तिमी मात्रै खाइरहेछौ।
म पनि बोल्छु नि भन भन न।
अन्त त्यो हो। अनि यो लेटेस्ट, एउटा लेटेस्ट हाम्रो एकदमै यो युट्युबमा त होइन, इन्स्टाग्राम टिकटकमा चाहिँ एकदमै जस्ट रिच पुगेको थियो। त्यसमा चाहिँ मान्छेहरूको कमेन्ट यस्तो यस्तो आएको छ होइन। सो के लाग्छ तिमीलाई, रियाक्ट गरौँ जस्तो लाग्छ कि नगरौँ जस्तो लाग्छ भनिदेऊ। ऊ बोलेको बेला म
कति बज्यो? फुर्सद त छैन है कमी पर्ने। पढ्ने हो र?
पढ्ने हो। नहलाउनु खुट्टा।
कति छिटो खाएको?
म खाएको, तिमीले खाएको।
कति रह्यो?
तिनवटा।
चारवटा बनाउनु पर्छ नि।
अर्को कोक नै खोल त। अनि अर्को कुरा एकदमै कमेन्ट आइरहेछ, मैले चाहिँ छेत्री तामाङ लेखिरहेको हुन्छु नि त, तर प्रायः मान्छेहरूले सबैले गौतम भनेको छेत्री के अरे, छेत्री होइन बाहुन हो, बाहुन हो भन्ने कमेन्ट गरेर हुन्छ। तर after all we are all Nepali होइन, अब के भन्ने होइन त्यसमा, what you want to explain? Nothing.
बाहुन भनेर हेरौँ न, कमेन्ट हेरौँ न त, अब यसो पढिदिउँ न त।
ठिकै छ। अब त्यो मलाई चाहिँ छेत्री, अब यसमा पनि फेरि धेरै ऊ हुन्छ कि है भन्यो भने चाहिँ फेरि।
सुनाउँ न एकचोटि, धेरै भयो मलाई।
सो यो छ है, यो छ, म हजुरहरूलाई देखाइहाल्छु।
टिस्यु ल्याउनु।
टिस्यु छैन।
यो त गुरुङ सोल्टिनी होइन जस्तो, तामाङ हो क्या? च्याङ्बा? ए सरी, म च्याङ। यस्तो हुन्छ गाइस। यस्तो यस्तो घुमाउने मान्छे यस्तो हुन्छ।
एमबिसी क्याम्प कोसेलीमा पुगेर आइसकेँ म।
च्याङ्बालाई।
सो यसमा कमेन्ट आएको छ। फर्स्ट कमेन्ट, छेत्री र तामाङ कसरी बिहे भयो? Would love to know the story of you guys. हाम्रोमा त big no to Brahmin and Chhetri caste भनेको छ, होइन? सो के भन्न चाहन्छु यसमा? अब कुनै राई लिम्बू या मङ्गोलियनले नै भनेको कि यो चाहिँ गुरुङ तामाङहरूले नै भनेको त्यस्तो हो कि? I don't know, Tamang नै हो, थाहा छैन मलाई, हेरेको छैन मैले। के भन्न चाहन्छौ यसमा?
अहिले 2026 हो, सरी, 2026मा नि अब यस्तो कुरा गऱ्यो भन्दा हाम्रोमा त सबै कास्ट छ, एभ्री वान, होइन? अब हाम्रो फ्यामिलीमा त त्यो हुँदै हुँदैन। हाम्रो फ्यामिली त्यो माथि बिग फ्यामिली छ, सबै नेपालभरिको सबै कास्ट छ होला क्या हाम्रो फ्यामिलीमा।
सबै त
सबै छैन, दुई चारवटा बाहेक, होइन? झन् राम्रो हो नि त अब कास्ट। मलाई चाहिँ के लाग्छ भन्दा डिफ्रेन्ट कास्टले बिहा गरेको झनै राम्रो हुन्छ, भेटेको, साथी भएको, किनकि मिक्स कल्चर मिक्स हुन्छ अनि थाहा नि पाउँछ नि त सबैले आफ्नो आफ्नो, होइन? अनि मलाई चाहिँ त्यो लाग्छ, त्यही भएर त्यसरी नै कन्भिन्स गराए हुन्छ, होइन?
म चाहिँ इन ल, ल, ल।
मैले चाहिँ भन्दैछु त्यहाँ।
तिमी एकदम लङ भन्छौ के?
अँ, खाँदैछु त अनि।
अनि मलाई पेसेन्स लेभल छैन कि, मेरो पेसेन्स लेभल छैन, फेरि उसको चाहिँ एकदमै छ के। उसले केही कुरा एक्सप्लेन गर्नु पऱ्यो भने 1 घन्टा के, लाइक एउटा वर्ड भन्नु छ भने ए टु जेड भन्छ, अनि बल्ल यो वर्ड चाहिँ एबाट आउँछ या त बीबाट आउँछ है भनेर त्यसरी एक्सप्लेन गर्छ क्या।
ल ल, त्यही भन्छु म त। अब कसरी गरिदिनु भन्दा हुन्छ, तल मलाई डिएम हानिदियो हुन्छ, म कन्भिन्स गराइदिन्छु। Short and sweet answer.
So म चाहिँ इन रियालिटी के भन्छु भने लभ स्टोरीको बारेमा चाहिँ we will bring the love story एक दिन, होइन? तर यो कसरी मनाउनु भयो फ्यामिलीलाई भन्ने कुरामा चाहिँ, अनि big no to Brahmin and Chhetri भनेको छ। र ब्राह्मण र छेत्रीमा यो कमेन्ट पनि मैले तल देखेको छु, होइन? ब्राह्मण छेत्रीमा नि अरू कास्टहरू अलाउड छैन भनेर भनेको छ। अनि म चाहिँ के भन्छु भने इन रियालिटीमा चाहिँ everyone wants to marry their own caste क्या। सबैजनाले सायद ए म भोलि पर्सि गएर अर्को कास्टसँग बिहे गर्छु या अर्को कास्टलाई ल्याउँछु भन्ने सायद कमै हुन्छ होला। अनि प्लस आफ्नो फ्यामिलीले पनि, जस आफ्नो प्यारेन्ट्स फ्यामिलीले, बाउआमाले त आफ्नै कास्ट ल्याइदियोस्, सरी, आफ्नै कास्ट ल्याइदियोस् भन्ने त हुन्छ नि त, होइन र?
अँ, त्यो हुन्छ होइन, तर उस हो नि त फेरि, हुन्छ, सबैमा हुन्छ होइन?
होइन, मैले भन्न खोजेको भयङ्करै लाइक नो टु your relationship चाहिँ त्यस्तो चाहिँ भएन हाम्रो दुईजनाको फ्यामिलीमा, ए एक्सेप्टै गर्दिनँ जा चाहिँ भएन। तर अलरेडी उसको फ्यामिलीमा नि इन्टरकास्ट जाना हुन्छ नि, लाइक अङ्कल ठुल्बाहरूले ल्याउनु भएको र दाईहरूले पनि ल्याउनु भएको या त फुपूहरू नि जानुभएको छ नि त।
भनिसकेँ त मैले त्यो त।
तर तिमीलाई त जे भयो नि आफ्नो प्यारेन्ट्सलाई त ए आफ्नै ल्याइदियो भने सहज हुन्थ्यो भन्ने त थियो नि त, जे होस्, थियो कि थिएन? थियो नि त।
थियो, तर अब तिमीले भन्यौ नि त त्यो, अब तिमीले सबै प्यारेन्ट्सहरूले नि हेर्नुहुन्छ होला यो भ्लग, होइन?
त्यो भन्न खोजेको मैले।
तिमीले उसलाई उसको कमेन्ट रिप्लाई नगरिकन टु अल the parents, होइन? तिमी अब मङ्गोलियन, हाम्रो छेत्रीमा आयो तिमी, होइन? अब
छेत्री नभन न, ब्राह्मण छेत्री भन, अब ब्राह्मण छेत्री।
ल, दुईजना आयो, होइन? अनि सबै प्यारेन्ट्स सोध्छ नि त, ए यस्तो हुन्छ होला, उस्तो हुन्छ होला, त्यही भएर नदिने भन्ने कुरा हुन्छ नि त, रिजन त।
होइन, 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 त्यो कमेन्ट अर्को कमेन्ट पनि छ क्या फेरि त्यो।
त्यो कमेन्ट छ, त्यसो भए ठिक छ।
सो म चाहिँ के भन्छु भने मेरो प्यारेन्ट्सलाई पनि थियो, मेरो फ्यामिलीलाई पनि थियो कि आफ्नै कास्टसँग जाओस् भन्ने थियो, किनभने of course there is a culture difference हुन्छ नि, एभ्रिथिङ डिफरेन्स हुन्छ।
तर त्यो आफ्नो माइन्डसेटमा भर पर्छ क्या, लाइक फ्यामिली कस्तो छ, के छ भन्नेमा भर पर्छ। सो अब बिग टु नो भन्यो भने त त्यो आफ्नो के भन्छ के अरे सोचाइ हो, तर अहिलेको यस्तो जेनेरेसनमा चाहिँ त्यो सोच्नु नै गलत हो जस्तो लाग्छ क्या मलाई। किनकि हामी अब ब्रटअप भएको भनेको लाइक एभ्री मिक्समा छौँ नि त, मिक्स के भन्छ के अरे कल्चरमा छ नि त होइन।
काँटो छैन है माया है? ए काँटो रे, चम्चा, ए चक्कु।
अनि छ नि त, तर अब त्यो कोही कोही हुनुहुन्छ, अब कोही कोही पनि हुनुहुन्छ नि त, लाइक के अरे एकदमै बिग अगेन्स्ट गएर पनि आफ्नो के भन्छ के अरे पार्टनरसँग बिहा गर्नुभएको छ नि त। सो त्यही हो, अब अर्को लभ स्टोरी डिटेल्समा चाहिँ हामी पछि जान्छौँ। अनि अर्कोले त्यही भन्नुभएको छ, माया बढी र असल थियो, माया बढी र असल थियो होला, म नि छेत्रीकै छोरा हो, तामाङ बोजूको काखमा हुर्केको, धन्यवाद, हामीलाई यस्तो कुराहरू आउँदैन अरे। यस, हामी फर्स्टबाटै लाइक मेरो फ्यामिली सबैजना त्यस्तो भेदभाव गर्ने, ए यो कास्ट त्यो कास्ट भन्ने थिँदै थिएनौँ। तर जे भए पनि आफ्नो छोरा छोरीले चाहिँ आफ्नै कास्ट ल्याओस् या त छोरी आफ्नै कास्टसँग जाओस्, सजिलो हुन्छ भन्ने जसलाई पनि हुन्छ, तर आफूमा कन्भिन्स गर्ने पावर हुनु पर्यो होइन। At the same time family पनि राम्रो हुनु पर्यो। उसको फ्यामिलीले नै एक्सेप्ट गर्नुभयो, मेरो फ्यामिलीले नै एक्सेप्ट गर्नुभयो, त्यही भएर त यस्तो राम्रोसँग रिलेसन अगाडि बढ्यो नि त होइन। त्यही भएर दुईजनाकै फ्यामिलीले एकअर्काको रिलेसन हुन्छ नि कल्चरलाई रेस्पेक्ट गरेर दुइटै कल्चरमा हाम्रो इङ्गेजमेन्ट सगुन पाउनु भयो। सो त्यो हो प्युरिटी भन्न खोज्नु भएको उहाँले। अफकोर्स आफ्नो हजुरको मायामा प्युरिटी छ या त्यो माया एकदमै ट्रु हो भने सफल हुन्छ। अनि आफूहरू यस्तो कुरा गर्छन् अनि बाहुन छेत्रीले कास्टिजम डिस्क्रिमिनेसन गर्छ भनेर दोष लगाइन्छ। हाम्रोमा पनि सुँगुर खानेहरू चल्दैन, हामी भन्दै हिँड्छौँ र अरे। तिमी किन सुँगुर खाएको? तिमीले किन सुँगुर खाएको?
म जे पनि
तिमीले त खानुहुन्न रहेछ।
म जे पनि खाइदिन्छु पायो भने त।
सो के भन्छौ तिमी यसमा? ए तर मैले भन्नुपर्ने है यो त, के भन्छौ?
सबै आफू कमेन्ट रिप्लाई गर्दैछ।
ल, भन न, भन म पढ्दिनँ।
के भनेछ फेरि पढ।
अब त्यत्रो पढ्दाखेरि कहाँ कहाँ गएको थियौ तिमी?
म यहीँ त खाइरहेको।
ल पढ तिमी आफै।
भन नि तिमी यार।
आफै पढ।
कसको यसको नाम पनि भनिदिनु पर्छ नि त, कसले भनेको भनेर।
अब याङजिन शिशिर राणा भट्टजीले कमेन्ट गर्नुभएको छ, त्यो चाहिँ याङजिनलाई रिप्लाई दिएको, याङजिनले भनेको त्यो चाहिँ।
आफूहरू यस्तो कुरा गर्छन् अनि बाहुन छेत्रीले कास्टिजम डिस्क्रिमिनेसन गर्छ भनेर दोष लगाइदिने, हाम्रोमा पनि सुँगुर खानेहरू चल्दैन, हामी भन्दै हिँड्छौँ र अरे।
हिँड्छौँ र अरे।
कसले भनेको चाहिँ यो चाहिँ?
यो शिशिर राणा भट्टले भनेको।
ओके।
ल भन, के भन्छ यसमा? फेरि not influencing him to eat pork है, उसलाई है मैले सुँगुर खाऊ, उसलाई खानुपर्छ भन्ने छैन। फेरि मैले भनेको तिमी अगाडिबाटै खान्थ्यौ। अनि हाम्रोमा मेन फेरि तामाङमा पोर्क चल्दैन, त्यो कुरा पनि फेरि सबैजनालाई थाहा छ, थाहा छैन होइन। तामाङमा पनि हाम्रो घरभित्र सुँगुर हुल्दैन, सुँगुर भन्छ कि अब के भन्छ, के भन्छ के अरे बँदेल भन्छ कि सुँगुर भन्छ कि अर्को के भन्छ?
सुँगुर त मलाई पनि मन पर्दैन होइन, पिग त मलाई पनि खान त मन पर्दैन होइन। त मलाई चाहिँ वाइल्ड बोर खान मन छ होइन, जङ्गली बँदेल होइन।
त्यो भनेको बँदेल। तर मलाई चाहिँ सिमिलर लाग्छ त्यो। हाम्रोमा मेन हाम्रो तामाङ घरमा चाहिँ भित्र चाहिँ हुल्दैन, तर हामीले चाहिँ बाहिर बनाएर चाहिँ खान्छौँ।
त्यो चाहिँ मलाई खान मन लाग्छ खासमा होइन। पिग चाहिँ मलाई खान मन लाग्दैन, त्यही अब नभएर यो चाहिँ अप्सन भएर खाएको मैले।
ओके, त्यो त्यसमा नजाऊँ, के भन्छौ अब यसमा? हाम्रोमा पनि चल्दैन भनेर भने।
तिम्रोमा पनि चल्दैन, तिमीले भन त के भन्छु पहिला।
अँ, मैले त्यही भने त, कसैकोमा पनि चल्दैन होइन। योभन्दा 20 वर्ष, 30 वर्ष, 50 या 100 वर्ष, 150 वर्ष अगाडि, के अरे 100, 200 इयर्स अगो हेऱ्यो भने कसैको पनि चल्दैन। There is no intercaste marriage होला होइन, 2 वर्ष अगाडि गएर हामीले हेऱ्यौँ भने। तर अहिलेको जेनेरेसनमा योभन्दा 50 वर्ष अगाडि अलिक डिफिकल्ट थियो मनाउनलाई, इन्टरकास्टसँग बिहा गर्छु भन्दाखेरि अहिले हाम्रो जेनेरेसन, हाम्रो दाईहरूको जेनेरेसनमा अलिकति सहज भयो। अब मलाई पनि याद छैन, मेरो दाईहरूले नेवार ल्याउनु भएको हो बाई the way, होइन? मेरो तिनजना दाई हुनुहुन्छ, दुईजनाले नेवारै ल्याउनु भएको। सो नेवार ल्याउँदा नि
मैले त भन्दिनँ है, फेरि हाम्रो त धेरै छ, फेरि लङ हुन्छ स्टोरी है।
हस्।
अझै भन्दिनँ।
सो दुईजनाले ल्याउँदाखेरि हाम्रोमा त्यस्तो ए नल्याए हुँदै हुँदैन, चल्दै चल्दैन भन्ने जस्तो मैले त्यहाँ कन्फ्लिक्ट देख्दा देखिनँ। अनि उसकोमा पनि सेम त्यस्तै होला सायद, होइन? सो हाम्रोमा, हाम्रो जेनेरेसनमा आउँदाखेरि होइन आफ्नै कास्टसँग गर्नु भन्ने थियो, तर ए यिनीहरूको लभ परेको छ, लभ पऱ्यो भनेपछि त सायद डिप नै पऱ्यो नि त घरमा भन्ने भनिसकेपछि त, होइन र? सो त्यही भएर चाहिँ त्यस्तो बिग चाहिँ भएन। अब त्यो यो कमेन्टलाई के भन्ने, अब सोचाइ नराम्रो होइन त?
सोचाइ नराम्रो होइन।
के हो त?
मैले अघि भने जस्तो कुरा हो। अब यत्रो यहाँसम्म आइसक्यो, अब यो इच्छा हो, आफ्नो इच्छा हो, म त केही भन्दिनँ है। खाऊ नखाऊ it's up to you, होइन? त्यो आफ्नो इच्छा हो।
फेरि उहाँले पनि खानुहुन्छ होला अरे कि।
आफ्नो आफ्नो इच्छालाई मारेर
भन्ने मात्रै हो कि फेरि मैले देखेको छु कि के अरे मेरो बाहुन साथीहरू सबैले खान्छन्, होइन? मेरो बाहुन, मेरो प्राय साथीहरू बाहुन नै छ, बाहुनले नै खान्छ क्या, फेरि उनीहरूले खान्छ कि, तर घरमा चाहिँ भन्दैनन्।
होइन, यस्तो हो, खान मन लाग्यो भने खाने हो, होइन?
तर
आफ्नो कुरा हो, खान मन लाग्यो खाऊ, होइन? हुन्छ, तिमीलाई खान मन पर्दैन, खान मन लागेको छैन भने नखाऊ, इजी सिम्पल, होइन? त्यसको लागि त्यो बिग डिल हान्नै पर्दैन नि।
त्यसले खान्छ, त्यसले खान्छ गर्नु भएन, होइन?
अँ भने भन, we don't care, होइन?
अनि यस्तो भनेको छ अर्को, मैले चिनेको बाहुन दाजुलाई घर निकाला गरिदिए दलित भाउजूसँग बिहे भयो भनेर अरे। सो यो कास्टिजम भन्दा नि अहिलेको जमानामा, होइन, अहिलेको जमाना मात्रै भन्न आउँछ यार। अब कति अब केटै केटासँग बिहे गर्ने, केटी केटीसँग बिहे गर्ने बेला भइसक्यो यो, होइन? त्यसमा चाहिँ अब डिटेलमा नजाऊँ, फेरि एकदमै कन्ट्रोभर्सियल हुन्छ, होइन?
त्यो चाहिँ म पनि भन्दिनँ है।
कन्ट्रोभर्सियल हुन्छ, तर यो जमानामा त्यस्तो हुन्छ नि, अब त्यो एक्सेप्ट गर्न सकिन्छ भने अब कास्ट भनेको त हो।
त्यो चाहिँ बिग नो है, म पनि भनिदिइहाल्छु, बिग नो है त्यो म पनि।
अनि फेरि मैले एउटा टिकटक पनि देखेको थिएँ कि बाहिरको विदेशीलाई चाहिँ एस रे, होइन, आफ्नै नेपाली हुन्छ नि चेली या केटा मान्छे त्यो दलित भयो भने चाहिँ नो रे क्या। त्यस्तो त हुँदैन नि त, होइन? यदि बाहिरसँग बिहा गर्ने भने किन नेपालीसँग किन बिहे नगर्ने त नि? तर त्यो भन्नुपर्दाखेरि फर्स्टमा ह्युमन बिङ राम्रो हुनु पऱ्यो क्या, आफू राम्रो हुनु पऱ्यो बल्ल। त्यो भनेको त एकदमै त्यो परको कुरा हो, होइन त?
फ्री कन्ट्री हो, जे गरे पनि हुन्छ, आफ्नो इच्छा हो।
अनि त्यसमै रिप्लाई, अनि त्यो चाहिँ कोङहाङ राईले भनेको, होइन? अनि अर्को चाहिँ अर्को फेरि शिशिर राणा भट्टज्यूले नै कमेन्ट रिप्लाई गर्नुभएको छ। त्यो भनेको एकछिनको लागि मात्रै हो, जे जस्तो भए पनि छोरा याद आउँछ, अनि सुरुमा त धेरै जस्तोले एक्सेप्ट त कहाँ गर्छन् र। उहाँलाई चाहिँ चित्त नबुझेको भनेको त्यो बिग नो टु ब्राह्मण छेत्री भनेर चित्त दुखाएर रहेछ। उहाँले राम्रै कुरा गर्नुभयो। सुरु सुरुमा गाह्रो हुन्छ, होइन, अलिकति सम्झाउनलाई। अब जस्तै अब कुनै अब एकदमै पुरानो ख्यालको मान्छे हुनुहुन्छ भने सम्झाउन गाह्रो हुन्छ, तर पछि जे भए पनि आफ्नो सन्तान हो, होइन, माया लागिहाल्छ। मेरो दाइ भाउजू, त्यो चाहिँ अनुश्रेयाले भन्नुभएको रहेछ यो चाहिँ, मेरो दाइ भाउजूको नि भएको छ त, भाउजू तामाङ हो, दाइ छेत्री, केही भएन त अरे। हो ब्रो, हाम्रो छेत्रीमा चाहिँ तामाङ भोटे लियो भने घरभित्र आउन दिन्न, तिमीले सोचे भन्दा बढी डिस्क्रिमिनेसन हुन्छ तामाङहरूसँग यदि हामीले ल्यायो भने रे। यो कुन कास्टको रहेछ? यो फेक आइडी हो के भन्छौ यो तिमी? फेक आइडीबाट त्यस्तो कमेन्ट रहेछ।
यहीँ हेऱ्यो हुन्छ त्यो, त्यसको रिप्लाई दिनै पर्दैन होला सायद।
अनि त्यसमै के भनेको छ नि, ब्रो बाहुनले छेत्री ल्यायो भने पनि घरबाट निकालिदिन्छ अरे, ब्राह्मणै रहेछ ऊ भनेपछि बाहुन रहेछ, छेत्रीसँग बिहा गऱ्यो भने घर निकालिदिन्छ अरे।
त्यसको त्यसलाई निकाल्दै जस्तो बिचरा।
म
होइन, यसलाई सपोर्ट गरौँ यार हामीले यार, त्यस्तो भनेर त हुँदैन होइन ब्रोलाई।
ए भनेपछि तिमी सपोर्ट गर्छौ?
घर निकालिदियो बिचरा, अनि उसलाई अब मिलाइदिनु पर्ने घर, त्यही भएर म्याच गरेको होला नि। कहाँ हो यो, पोखरा हो कि काठमाडौँ?
थाहा छैन मलाई।
मिलाइदिन्छु म घर।
ल भन भन, तिमी के भन्न चाहन्छौ यसमा?
त्यही भन्न चाहन्छु म।
निकालिदिन्छ अरे, तिमी घर बाहिर बसेछौ? ए घर बाहिर बसेछौ मामी, के भयो त?
छैन होइन, सपोर्ट गर्नुपर्छ साथीभाइहरूलाई। भित्र बिचरा हो यस्तो कमेन्ट गरेकोहरूलाई यसो हेर होइन, घर निकाल्दैछ अरे, तिनीहरूलाई भित्र राखिदिने, हामी पनि गएर मिलाइदिउँला नि त।
यो के भन्छ यो कमेन्टमा चाहिँ भन न।
त्यही चाहिँ भन्छु मैले अनि।
के गरिदिन्छु भनेको?
निकालिदिन्छ, तिम्रो निकालिदियो भनेको कि।
त्यो भएको यहीँ हेर भनेपछि त मैले कमेन्टको एन्सर
ल म भन्छु। हो, भन्नु पर्दैन, उसले भनेको नि सही हो। तर उहाँले चाहिँ सायद तिमी गौतम भनेर अब छेत्री भनेको अब सायद यो हामीलाई नै भन्न खोजे जस्तो लाग्यो। त्यस्तो केही पनि छैन। म तामाङ भए, अब हाम्रो घरमा, के अरे, उसको घरमा चाहिँ अलरेडी मगर गुरुङ ल्याउनु भएको छ होइन, जानुभएको छ, गुरुङसँग जानुभएको छ। अनि त्यही भएर पहिल्यै एक्सेप्ट भइसकेको हो। अनि प्लस म अब तामाङ बुहारी आउँदाखेरि त एभ्री वान वाज ह्याप्पी होइन। मेरो सासु ससुराबाले त मलाई पहिल्यैबाट चिन्नुभएको हो, सासूलाई पनि मैले पहिल्यै भेटेको हो। So they love me. उहाँहरूले मलाई छोरी जसरी राख्नुभएको छ। ऊ एक्लो छोरा हो, म एक्लै बुहारी हो, अनि एकदमै राम्रो गर्नुभएको छ। We have a like a good and very एकदमै राम्रो रिलेसनसिप। अनि फेरि अर्कोले सोधेछ, पिर परे जस्तो छ, what about Rai Subba, are they allowed रे। अनि हाम्रो तामाङमा चाहिँ छेत्री धोती ल्यायो भने नाम्साबाट आउट गरिदिन्छ। प्याकी कि कोला मेलेका चाउ धोती रे।
होइन, राम्रै कुरा गरेको, होइन। राम्रै हो, धोती ल्याए त म पनि आउट हो, म पनि आउट गरिदिन्छु धोती ल्यायो भने त।
छेत्री धोती रे।
छेत्री धोती होइन, धोती र छेत्री त डिफरेन्स भनेको होला।
सो तामाङै हुनुहुँदो रहेछ होइन, त्यस्तो चाहिँ छैन। ए गाउँ, नाम्सा भनेको चाहिँ गाउँ हो, गाउँबाटै निकाला गरिदिने त्यस्तो छैन। हाम्रोमा नि खै सगुन पोङमा हाम्रो मेरो के
खाइदेऊ त्यो।
होस् न, त्यतिकै किन खानु पर्यो?
एउटा खाउ न।
छोडिदेऊ, मलाई खानु मन छैन।
तिमी भनेपछि कमेन्टमा रिप्लाई गर्नको लागि बहाना गरेको मलाई खुवाउन हो।
हो। अनि त्यसपछि नाम्साबाट निकालिदिने छैन। हाम्रो दाजुभाइहरू, मेरो ठुल्बा, अङ्कलहरू, दाईहरू सबजना आउनुभएको थियो। अनि गाउँमा पनि एभ्री वान is happy. अब कुरा काट्ने मान्छेले काटिहाल्छन्, केही भन्न मिलेन त्यसमा। तर त्यस्तो चाहिँ छैन, धेरै भयो यहाँ। अनि अर्कोले के, अनि फेरि त्यही फर्स्टमा जसले कमेन्ट गर्नुभएको छ, त्यसले भन्नुभएको छ, सायद मलाई भन्न खोजेको होला यो।
म मिठो रिप्लाई दिन्छु मैले।
No sister, don't get me wrong here. हाम्रो कम्युनिटीको तामाङ चाहिँ छोरी अरू जातमा गयो भने पराए है हुन्छ के, पूजापाठमा बस्न पाउँदैन, बाउआमा लास छुन पाउँदैन, अनि त्यस्तै त्यस्तै छन्। बट अरू कास्टको बुहारीलाई चाहिँ बरु आफ्नै छोरी जसरी राख्छन् पो रे। सो यसमा अनि मेरो गाउँतिर र त राईहरू छैन, छेत्री बाहुन तामाङ गुरुङ मात्र हो रे। तर त्यस्तो साह्रै पनि भन्नुहुन्न हो, मैले त नराम्रो केही नि भनेको त छैन। जे होस् यो बाहुन छेत्री साथीभाइसम्म ठिक छ, यो बिहे चाहिँ सकेसम्म मङ्गोलियन कास्टकै गर्दा ठिक होला के, साथीहरू नरिसाउनु है भनेर भन्नुभएको छ।
होइन, ठिक छ, के भन्न मिल्दैन, अब उहाँको सोच हो होइन, हामीले बदलेर बदलेर पनि मिल्दैन होइन। एकदमै राम्रो सोच रहेछ उहाँको, रिप्लाई दिउ न हजुर, धन्यवाद, एकदमै राम्रो सोच रहेछ हजुरको, यस्तै सोच राखिराख्नुहोस् अहिलेसम्म, हजुरहरूको छोराछोरीहरूले पनि त्यस्तै गर्छ अनि बल्ल थाहा हुन्छ भनेर लेख न त्यहाँ।
अनि फेरि जसले त्यस्तो भन्छ त्यसलाई नै परिन्छ त्यो त।
के भयो नि?
त्यो त हो होइन, होइन उसलाई भन्न खोजेको मैले। सो यो भन्नुपर्दाखेरि चाहिँ हो के अरे, हाम्रो तामाङहरूले चाहिँ लाइक छोरीभन्दा नि बुहारीलाई धेरै राम्रोसँग ल्याउँछ है, धेरै राम्रोसँग राख्छ। कास्टको ल्यायो भने नि, आफ्नै कास्टको ल्यायो भने पनि बुहारीलाई छोरीकै सम्मान दिइन्छ होइन। सो तामाङ छोरी अर्कोसँग गयो भने त्यस्तो भन्छ हो, that's true. मैले कतिजनाकोमा नि सुनेको छु, तर हाम्रोमा चाहिँ हाम्रो रिलेसनमा चाहिँ त्यही कुरा भएको हो। लाइक मेरो बाबा मम्मीले पनि उसको अब केटापट्टिको त खासै केही हुँदैन होइन, बाबा मम्मीले पनि त्यही भन्नुभएको हो। अब भोलि गएर अब मैले उसको कुलपूजामा छुन नहुने होइन, अब घर कोही बित्दाखेरि मैले छुन नहुने भन्यो भने त्यो नराम्रो हो, त्यसरी बिहा गरेर हुँदैन। या भोलि हामी हाम्रो परिवारमा कोही बित्दाखेरि, ल बित्दाखेरि ए छोरी र ज्वाइँले छुनु हुँदैन है भनेर भन्छ भनेर त्यस्तो भयो भने त्यो नि एक्सेप्ट हुँदैन, तँलाई पनि राम्रो हुँदैन, ज्वाइँलाई पनि राम्रो हुँदैन भनेर त्यसरी कुरा राख्नु भएको हो। दुईजनाको फ्यामिलीमा पनि त्यही कुरा भएको हो नि त। सो त्यो चाहिँ एकदमै हाम्रोमा चाहिँ त्यो के भन्छ कम्युनिकेसन भएर दुईजनाकै फ्यामिलीले हुन्छ नि इन एन्ड आउट चाहिँ एक्सेप्ट भएर हाम्रो सगुन पोङ इङ्गेजमेन्ट भएको हो।
हजुरले पनि त्यही गर्नु होला भनेर भन न।
अनि हजुरहरूले पनि अब कोही इन्टरकास्टसँग बिहा गर्दै हुनुहुन्छ या मङ्गोलियन मङ्गोलियनैसँग गर्नुहुन्छ या छेत्री ब्राह्मणसँग गर्नुहुन्छ भने चाहिँ फर्स्टमै यो क्लियर आउट गर्नुहोस् होइन, यो क्लियर आउट गर्नुहोस्। भोलि हाम्रोमा केही पर्दाखेरि तपाईँ अब छोरीले छुन नहुने, बुहारीले छुन नहुने, ज्वाइँले छुन नहुने, छोराले छुन नहुने भयो भने त्यो एकदमै डिफिकल्ट हुन्छ। त्यही भएर अगाडि नै कुरा राख्दाखेरि राम्रो।
ल मानौँ अगाडि कुरा राख्यो अरे होइन, उसले राख्यो अरे, नो भयो अरे, के गर्ने त अब?
नो गर्यो भने नि अब किनकि मेन त लाइफ पार्टनर हो नि त, दुईजनाको अन्डरस्ट्यान्डिङ हुनु पर्यो। अब दुईजनाले आफ्नो फ्यामिली त्यागिन्छ कि अब बुझाउन सकिन्छ भने बुझाउने, अब बुझाउनै सकिँदैन भने त अब माया ठुलो होला सायद, म केही भन्दिनँ त्यसमा।
भन न अब, त्यही त हो नि रिप्लाई। मैले तिमीलाई कमेन्ट गरेँ नि त, ल भन न तिमीले अब के भन्छौ त्यसलाई। जस्तै उनीहरूले गर्यो अरे ल मानौँ होइन, उनीहरूले गयो अब यो मिल्दैन त्यो मिल्दैन भनेर यतापट्टिको फ्यामिलीले, अनि उताले हुँदै हुँदैन, यस्तो मिल्दैन हुँदै मिल्दैन, हाम्रो यस्तै हो, चलेकै यस्तो हो भनेर। अब हाम्रोमा त भनेर केही पनि भएन होइन, हाम्रो त एकदमै अन्डरस्ट्यान्डिङ भयो, त्यो कुरै बिग डिलै भएन। तर भनिरहेको छ नि त त्यहाँ, अब त्यो भयो अरे ल मानौँ होइन, अब त्यो भयो नो भयो अरे, अब के भयो, अब के गर्ने ल भन न।
के गर्ने, आफ्नो छुट्टै संसार बनाउने, दुईजनाले छुट्टै संसार होइन, उसमै बस्यो समाजमै बस्यो भने पनि अब समाजले त छिचुरु त गर्दैन नि त, जे भए पनि आफ्नो दुईजना भए भइहाल्यो नि, किन समाज किन चाहियो र?
जङ्गलमा गएर बस्ने दुईजना समाज त चाहिन्छ नि त, सोसाइटी त चाहियो नि त। फ्यामिली चाहिएन, दुईजना भयो भयो।
अनि फ्यामिलीले नस्वीकारेपछि त के गर्ने त नि?
बुझाउने भन न।
तिम्रो बुझ्दैन भयो, मैले तिमीले आफै ल भयो बुझ्दैन रे, आफै नो भन्यो रे आफैले, फेरि अहिले बुझाउने भन न रे। के भने मैले भने त अघि बुझाउन सक्छ भने बुझाउने, बुझाउन सक्दैन भने आफ्नो माया ठुलो होला भनेर भने नि त मैले।
ओके।
त्यो हो नि त।
डेन्जर धेरै छ क्या कमेन्ट? कतिवटा छ कमेन्ट?
गौतम बाहुन हो है, गौतम छेत्री कहिले पनि हुँदैन अरे। सो how did you के अरे कन्भिन्स your parents रे भनिदेऊ ल त्यो।
होइन, कन्भिन्स गर्नै परेन खासमा। अब हुन्छ नि राम्रोसँग बुझाउने हो हाम्रो। अब मान म बाबा हो कसैको, तिमी आमा हो भने होइन, अब छोराछोरीले अब गर्छु माया गर्छु भने चाहिँ बुझ्ने हो अब कस्तो छ भनेर होइन। त्यो हो कर्तव्य जस्तो लाग्छ मलाई। के हो कास्ट हो भनेर सोध्नु भन्दा नि सुरुमा मलाई बाबाआमाले कस्तो के कास्ट हो भन्दा नि
मान्छे कस्तो छ,
मान्छे कस्तो छ भनेर सोधेको हो कि त्यो हो। अब त्यो बुझ्नुपर्छ कि सबैले। अब के हो, अब आजभोलि नेपालमा के भन्छ, ए यो बिहा गर्नु ए के कास्ट हो अरे ल सिधै, अनि कास्टले थाहा हुन्छ क्या बानी बेहोरा होइन। कोही कास्टको बानी बेहोराले यो एउटा गर्छ, त्यही कास्टकोले अर्को गरिरहेको हुन्छ होइन, त्यो हो नि त। अनि म भए चाहिँ मैले के सोध्छु भन्दा ए कस्तो छ, के छ, कसरी भयो, कति माया गर्छ, त्यही त हो नि सोध्ने, त्यही त होला नि चाहिने होइन। अनि कास्टको कुरा अब कास्टको कुरा पछि चाहिन्छ भनेर होला, अब त्यो चाहिँ पछि सोधे नि हुन्छ। अब जस्तै बच्चा पाएपछि के कास्ट त्यो दिने भन्ने त्यो होला नि त, त्यही भएर कास्ट सोधेको होला नि त होइन र?
के भन्छ भनेको त त्यस्तो होइन,
त्यही भएर त सोध्ने होला नि त कास्ट के हो त नि त्यो भएर।
त्यस्तो होइन।
अनि रिलिजन त्यो कास्ट अनुसारको अब सेलिब्रेसनहरू छुट्टै हुन्छ, त्यो छुट्टै हुन्छ भनेर हो। तर मलाई चाहिँ सबै सबै मलाई मनाउनु मन लाग्छ होइन, सबै कास्ट होइन। हाम्रो घरमा चाहिँ सबै कास्ट, कहिले एउटा लोसार, कहिले गुरुङ लोसार, कहिले तामाङ लोसार, कहिले के भन्छ त्यसलाई, के भन्छ गुरुङहरू के, अनि नेवारको, अनि त्यस के भन्छ नेवारको गाई जात्रा, त्यो सबै मनाउनु मन लाग्छ मलाई होइन। त्यो हो कि गर्ने नै त्यही हो त। अनि
ठिक छ। अनि
भ्याइयो कमेन्ट यति हो,
कमेन्ट त टन्नै हो, यति यति धेरै छ होइन। अब यो पढेर अब लोड हुँदैछ, पढेर सकिन्न, अब सबै ए टु जेड पढ्न पनि सकिन्न। तर मेन सायद भिडियो पनि एकदमै लङ भयो होला। अनि हाम्रो लभ स्टोरी अनि प्यारेन्ट्सलाई कसरी कन्भिन्स गराउनु भयो भन्ने छ, त्यो भयो। अनि त्यसपछि अनि मेन अब तपाईँ बुद्धिस्ट वा हिन्दुजम कसरी बिहे भयो, कस्तो भयो भन्ने पनि छ, त्यो चाहिँ हामी पछि भन्छौँ।
तर यस्तो हो, सुरुमा अब के भन्छ ओभरअल भन्नुपर्दा होइन, सुरुमा फर्स्टमा मान्छे आउँदाखेरि यो कास्ट त्यो कास्ट भनेर भएको पनि त्यो होइन नि त खासमा। सुरुमा मान्छे आउँदा ल यो त्यो कास्ट यो कास्ट भन्ने थिएन नि त, सबैजना एउटै थियो नि त होइन।
सबैजना एउटै थियो, मान्छेले बनाएको कास्ट हो सबै, होइन? यो त्यो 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 मैले नि भोलि गएर एउटा नयाँ कास्ट बनाइदिन्छु अब, ल मानौँ, होइन, एउटा केही।
अहिलेको जमानामा फेरि राख्न पाइयो।
अनि हुन्छ। होइन, राख्न पाइयो, अनि हुन्छ त्यो कास्ट। अब त्यो 10-15 वर्षपछि त्यो कास्ट पनि हुन्छ कि फेरि।
नभए तामाङ र गौतमलाई मिक्स गरेर एउटा कास्ट बनाऊँ न त।
अब तिमी हामी आफै त्यस्तो के भन्छ कास्टमा कमेन्ट गर्ने मान्छे, अब तिमीले जोडेर कास्ट बनाऊँ भन्ने, अब त्यो त भएन नि त।
तिमीले भन्यौ नि त, म आफै के अरे इन्भेन्सन गर्छु कास्टलाई रे अनि।
होइन, त्यो मैले इक्जाम्पल दिएको हो नि त, त्यो गर्न मिल्छ भनेर। त्यसरी नै हो भएको कास्ट, त्यो केही बिग डिल होइन है। यो कास्ट, ओइ मैले तँलाई छोएँ, ए ला अब छोइयो नि त, अब खतम भयो होला। खोइ छोएर कोही मरेको चाहिँ मैले देखेको छैन अहिलेसम्म है।
पानी लाउनु पर्यो।
हजुरहरूले देख्नुभएछ भने चाहिँ यो चाहिँ कमेन्ट डाउन बिलो, होइन? यसलाई चाहिँ मैले फर्स्ट प्रायोरिटी दिन्छु यो कमेन्टलाई चाहिँ। कोही मान्छेले छोएर कोही मर्यो भने, एचआइभी लागेको मान्छेले छोएर त मर्दैन मान्छे है। अब त्यो कास्टको मान्छेले कास्टलाई छोएर मर्यो भने चाहिँ मलाई भन्नु, म चाहिँ कान्तिपुर न्युज 24 सबैमा हालिदिन्छु।
अनि मेन भनेको ल हस्पिटलमा हामीलाई ब्लड चाहिँदाखेरि ब्लड हालिन्छ नि त, होइन? किनेरै हालिन्छौँ हामीले, होइन? जसले पनि किनेरै किनेरै ब्लड हालिन्छ।
आजभोलि त लेखेको हुन्छ नि के, ब्लडमा नि कास्ट लेखेको हुन्छ, हेरेछौ तिमीले?
चेप्पिरी।
हेरेको छैनौ?
अँ, साँच्ची भनेको?
एबी पोजिटिभ अनि लास्टमा ब्राकेटमा गौतम, ब्राकेटमा तामाङ भन्ने लेखेको हुन्छ।
जेपिडी यस्तै भन्यौ तिमीले, जिस्काएको है। सो त्यो हो नि त।
त्यो हुन्छ होला।
अनि ए पोजिटिभ बी, अब कुन कास्टको हो यो भनेर सोध्ने त्यहाँ, खै मैले त कसैले देखेको छैन अहिलेसम्म हस्पिटलमा, ए ब्लड ल्याएँ, यो कुन कास्टको हो कुन कास्टको हो भनेर लेखेको छैन।
सोध्तिर नि भेट्छ
सो तपाईँहरूकोमा पनि लाइक कसै कसैमा लाइक मिक्स रगत बगेको छ होला सायद, तामाङ, छेत्री, दलित हुन्छ नि, सबैको कास्टको रगत बगेको छ होला। त्यो चेक गराउन जानु होला हजुरहरू, त्यही भन्न चाहन्छु। अनि यो गौतमले यो म बुद्धिस्ट, ऊ हिन्दू, अब त्यो पनि कसरी भयो के भयो त्यो नि हामी पछि भन्छौँ, तर यही भनौँ नि, भनिदिउँ कि क्या हो?
हुँदैन, अब टाइमै छैन यार, तिमी त्यत्रो कमेन्ट पढेर बस्यो यार, टाइम नभएको बेलामा यार।
ल तिमी यति मात्रै आउँछौ है तिमी, अब छिटो आउनु यार बेबु।
त्यही त। यति बोल न।
भने मेन भनेको मान्छे हो।
यस्तो गर्ने।
सो एट the and चाहिँ म के भन्छु भनेको it's all matters भनेको मान्छे कस्तो, ह्युमन बिङ हुनु पऱ्यो। मेन भनेको मान्छेको भाइब्स मिल्नु पऱ्यो अहिलेको जमानामा, होइन?
हजुर।
माया मिल्नु पऱ्यो, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, लभ हुनु पऱ्यो, केयर हुनु पऱ्यो। उसले हुन्छ नि चाहेको भए आफ्नै कास्ट ल्याउन सक्थ्यो, म चाहेको भने म आफ्नै कास्टसँग जान सक्थेँ, उसले आफ्नै कास्ट ल्यायो भने सायद भोलि गएर जे पनि हुन सक्थ्यो, होइन? झगडा पर्थ्यो होला, के पर्थ्यो होला, या राम्रै हुन्थ्यो होला। It's up to that, it's up to हुन्छ नि त्यो फ्युचरकै छोडिदिउँ।
के भन्छु तिमीले? म एउटा क्वेसन सोध्छु तिमीलाई, what do you prefer, arrange marriage or love marriage?
I prefer love marriage.
Why? Why? Describe please.
भयो भनेको अलरेडी थाहा, अब त्यस्तो डिटेलमा पनि थाहा हुँदैन है, ए टु जेड बिहेभियर थाहा हुँदैन। जब हामी सँगै बस्न थाल्यौँ त्यसपछि मात्रै थाहा पाइन्छ मान्छेको बिहेभियर कस्तो हो, के हो, कहाँ हो, हुन्छ नि, एभ्रिथिङ थाहा पाउने भनेको चिनेर हो। तर एरेन्ज म्यारेजमा त चिनेकै हुँदैन नि त, थाहै हुँदैन। सो अहिलेको जमानामा मान्छे चिन्नु भनेको it's very very important क्या। मम्मी बाबाहरू त त्यो उसमा बस्न सकिन्न भने, मन मिलेन भने बस्न सक्दैन नि त। कतिजनाको डिभोर्स भएको पनि देखेको छु, बस्न सक्दैन। अहिलेको झन् यो जेनेरेसनमा आएर कोही पनि कम्प्रोमाइज गरेर बस्ने जमाना चाहिँ होइन कि। त्यही भएर वाइजली, अन्डरस्ट्यान्डिङली चाहिँ आफ्नो पार्टनरलाई चिनेर मात्रै बिहा गर्नु होला भन्छु म चाहिँ। भन्नु छ तिमीलाई यो लास्टमा?
लास्टमा त्यही हो, we all are human being, that's all.
Okay ल, thank you so much for watching till the end. अनि हाम्रो मुकबाङ मन पऱ्यो भने पनि लाइक गरिदिनु, स्टिल खाइरहेको। We will see you guys in the next video.
See you guys. Peace out.